राम राम। आजको मेरो भिडियोको टपिक चाहिँ ब्राह्मण हो। कसैले अब शब्दमा बाहुन भनेर बुझे बाहुन बुझ्नु होला, बाभन भने पनि तराईतिर बाभन बुझ्नु होला। मुख्य मेरो शब्द मुखबाट निस्किन्छ ब्राह्मण। त्यसैमा मैले एउटा आजको भिडियो बनाउन लाग्छु, ध्यान दिएर सुन्नु होला है। हाम्रो देशमा मात्र होइन, नेपाल र भारत दुईटै सनातनी भूमिमा हिन्दू सनातनको विरोध गर्नलाई उनीहरू पहिले बाभन र छेत्री, ब्राह्मण र छेत्रीका विरोध गर्छन्। किन? बहुत ठुलो लजिक छ, रहस्य छ है, ध्यान दिएर सुन्नु होला। किनभने विभिन्न कालखण्डमा हजारौं वर्षदेखि पहिलेदेखि हाम्रो वेद पुराण, शास्त्र पुराण सबैलाई मेटाउन कैयौं मुस्लिमहरू आए, हाम्रो नालन्दा विश्वविद्यालय नै जलाइदिए, 3 महिनासम्म आगो लाग्ने गरी त्यत्रो 9 लाख किताब चाहिँ हाम्रो वेद शास्त्रहरू जलाइदिए कि यी मुसलमान आतंककारीले हिन्दूलाई टार्गेटै गरेर विश्वको पहिलो विश्वविद्यालय नालन्दा युनिभर्सिटी त्यसलाई जलाइदियो। त्यसैमा हाम्रो धेरै जसो वेद शास्त्र पुराण के किताबहरू थिए, त्यहाँ दुनियाँभरका विद्यार्थीहरू अध्ययन गर्न आउँथे हाम्रो सनातन धर्मबारे। अब अगाडि बढौँ। त्यसपछि लाखौं कैयौँचोटि बख्तावर खिलजी आए, अख्तियार खिलजी आए, तपाईँको मुगल्सहरू आए, जो आए मुसलमान नि भारतमा, भारत भनेको भारत र नेपालमा पनि उनीहरूको प्रभाव थियो, उताबाट भाग्दै आएर नेपालमा भरिँदै धर्म हिन्दू सनातन धर्मलाई टार्गेट गर्दाखेरि अगाडि रक्षाको लागि आउनेको ब्राह्मण र छेत्री। ब्राह्मणले आफ्नो वेद र पुराण बचाउन खोज्ने, छेत्रीले ब्राह्मणको सुरक्षा गर्ने। त्यही भएर सदियौंदेखि ब्राह्मण र छेत्री नै यी दुष्ट दानवहरू, जिहादीहरू, यी कम्युनिस्टहरू, यी क्रिस्चियनहरू र तराईमा यी पहाडमा जत्तिकै कम्युनिस्ट जन्मिया छन्, यी क्रिस्चियन जन्मिया छन्, यी धर्म बेचुवाहरू है, त्यस्तै धर्म बेचुवाहरू तराईमा चाहिँ पहाडमा क्रिस्चियन र कम्युनिस्ट जन्मे, तराईमा चाहिँ अम्बेडकरवादी भन्ने एकजना नयाँ जन्तु आछ कि हो। उनीहरू चामलमा धर्म बेच्नेहरूलाई तुरुन्त अम्बेडकरवादीमा परिणत गरिहाल्दो रहेछ। अनि उनले फेरि हिन्दू धर्मको विरोध, अझ त्यसमा बाहुन र छेत्रीको विरोध, किनभने त्यो बाहुन र छेत्रीको विरोध गर्नुमा उनीहरूको रहस्य के छ भने बाँकी चाहिँ वैश्य र शूद्रलाई बाहुन र छेत्रीसँग अलग्याम न त, अनि उनीहरूलाई पहाडतिर चाहिँ क्रिस्चियन वा कम्युनिस्ट बनाइदिने, तराईतिर चाहिँ सुरुमा अम्बेडकरवादी भन्ने, त्यसपछि क्रिस्चियन वा मुस्लिम बनाइदिने। ठुलो यिनीहरूको चलखेल त्यो है, ध्यान दिएर सुन्नु होला। तर ब्राह्मणको महिमा आफ्नै हिन्दू धर्ममा धेरैलाई पनि थाहा छैन के। जब जब हाम्रो वेद शास्त्रमा खतरा आयो नि, ब्राह्मण आफ्नो ज्यानको माया नगरिकन आफ्नो वेद र